फागुन 17 गतेभित्र यी 5 राशिलाई हुँदैछ धनवृद्धि, 3 राशिलाई संकट, यी काम गर्दै नगर्नु। विक्रम सम्वतको 2081 साल फागुन 11 गते आइतबारदेखि फागुन 17 गते शनिबारसम्म, यानि कि इस्वी सम्वतको सन् 2025 फेब्रुअरी 23 देखि मार्च 1 सम्मको समय कुन राशिका जातकका लागि कस्तो छ त? यो सप्ताह कुन राशिका जातकका लागि कस्ता प्रकारका उतार चढावहरू आउनेवाला छन् त? कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ, कुन राशिले शुभ समयमा के नगर्ने, कुन राशिले अशुभ समयमा के गर्ने, 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। सबैभन्दा पहिले स्वीकार्नुहोस्, राधे राधे। आउनु सबैभन्दा पहिले ग्रहको स्थिति जानौँ, त्यसपछि उक्त स्थितिले कुन राशिमा कस्तो प्रभाव रहन्छ त्यस विषयमा कुरा गरौँला। यो सप्ताहको शुभारम्भमा वृष राशिमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। मिथुन राशिमा मंगल, कन्या राशिमा केतु, धनु राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, बुध र शनिदेव गरेर तीन तीनवटा ग्रह विराजमान रहेको अवस्था छ भने मीन राशिमा शुक्र र राहु गरेर दुई ग्रह विराजमान छन्। यो त भयो ग्रहको स्थिति। अब आउनुहोस् यो साता तपाईको कसरी बित्नेवाला छ त शुभारम्भ गरौँ। पहिलो राशि मेष राशि। मेष राशिका जातकका लागि यो सप्ताह विशेष गरी सरकारी कामकाजमा जुन प्रकारका बाधा व्यवधानहरू आइरहेका थिए ती टरेर जानेछन् र तिनै कामबाट सफलता पनि प्राप्त हुनेछ यो सप्ताहमा। यदि कुनै खास काम गर्नु छ, जग्गा जमिन किन्ने योजनामा हुनुहुन्छ, व्यापार बिजनेस प्रारम्भ गर्न चाहनुहुन्छ भने पनि यो सप्ताह यी काम प्रारम्भ गर्नका लागि अनुकूल देखिन्छ। नयाँ कामको प्रारम्भ गर्न सकिनेछ यो सप्ताह। तपाईँ विदेश यात्राको तयारीमा हुनुहुन्छ, विदेश अध्ययनको योजनामा हुनुहुन्छ, वैदेशिक रोजगारको प्लान बनाइरहनु भएको छ, यो कामका लागि पनि यो समय अनुकूल देखिन्छ। वैदेशिक रोजगारीका लागि पनि यो समय उपयुक्त देखिन्छ। यात्रा भ्रमणको पनि योग देखिन्छ है यो साता। तपाईँको यात्रा भ्रमणको प्लान योजना बनाइराख्नु भएको छ भने पनि यो समय अनुकूल छ। यो साताको मङ्गलबार र बिहिबार तपाईँका लागि विशेष अनुकूल छ। महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नका लागि तपाईँले यो साता खानपान र आफ्नो स्वास्थ्यमा पुरा ध्यान दिनुहोला। अर्को एउटा कुरा, र आवश्यकताभन्दा ज्यादा नबोल्नुहोला, जति सक्दो कम बोल्ने प्रयत्न गर्नुहोला। झैझगडा विवाद आदि हुन सक्छ। शुभ रङ हल्का रातो हुन आउँछ भने नियमित भगवान शङ्करलाई जल चढाउने, ओम नमः शिवायको मन्त्र जप्ने गर्नुहोला। तपाईँको समय र सप्ताह सुखद बित्नेछ। पालो वृष राशिको। वृष राशिका जातकका निम्ति यो साता शुक्र विशेष गरी वृष राशिका स्वामी शुक्र मीन राशिमा राहुका साथमा युक्ति गरेर बसिरहेको अवस्था छ। त्यो हुनाले यो साता तपाईँको मेहनतको पुरा पुरा फल प्राप्त हुनेछ। जागिरदारी नोकरीमा सक्रिय व्यक्तिहरूका लागि आफ्नो कार्यक्षेत्रमा पुरा अनुकूल वातावरण तय भएर जानेछ। मनको डर चिन्ता आदि दूर भएर जानेछ। व्यापारमा सक्रिय वृष राशिका जातकका लागि ज्यादा स्टक सामान राख्नबाट जोगिनुहोला, यो सल्लाह भयो। जे काम गर्दै हुनुहुन्छ सोच विचार गरेर गर्नुहोला। कुनै पनि खास र महत्त्वपूर्ण काम गर्नु छ, खास निर्णय गर्नु छ भने तपाईँले यो साता शुक्रबार गर्नु बुद्धिमानी हुनेछ। स्वास्थ्यमा भने तपाईँले विशेष सावधानी अपनाउनु पर्नेछ। खानपानमा ख्याल राख्नुहोला। योग ध्यान प्राणायाम व्यायाममा मन लगाउनुहोला। सेतो रङको प्रयोग बढाएर लैजानुहोला र नियमित भगवान शिवजीलाई एक लोटा जल, एक लोटा सादा जल रेगुलर अर्पण गर्नुहोला। भगवान शङ्करको कृपाले तपाईँलाई सबै राम्रो हुँदै जानेछ। समय र सप्ताह सुखद बित्नेछ। मिथुन राशिको पालो। मिथुन राशिका स्वामी बुध कुम्भ राशिमा सूर्य र शनिको साथमा रहेर युक्ति गरेको अवस्था छ। तपाईँका लागि यो साता निकै महत्त्वपूर्ण छ। करियरमा राम्रो लाभ हासिल हुन्छ यो सप्ताह। मेहनत गर्न भने नचुक्नुहोला। जो व्यक्ति बेरोजगार हुनुहुन्छ उहाँका लागि पनि रोजगारी मिल्न सक्ने सम्भावना देखिन्छ। कोसिस प्रयास जारी राख्नुहोला। व्यापार व्यवसायमा स्थिति मजबुत रहनेछ। खर्च भने तपाईँले कन्ट्रोल गर्नुहोला। आफ्नो आम्दानी अनुसारको खर्च गर्नु बुद्धिमानी हुनेछ। तपाईँका लागि यो साता बुधबार र शुक्रबारको दिन ज्यादा महत्त्वपूर्ण अथवा ज्यादा अनुकूल देखिन्छ। तपाईँले जग्गा जमिनको खरिद बिक्रीको कारोबार गर्न यो साता सकेसम्म नगर्नुहोला भन्ने सल्लाह छ। उधारो लेनदेनबाट टाढा रहनुहोला। केसरी रङको प्रयोग बढाउनुहोस् तथा नियमित भगवान शङ्करलाई बेलपत्र चढाउँदै गर्नुहोस्। समय र सप्ताह सुखद बित्नेछ। कर्कट राशिको पालो। कर्कट राशिका स्वामी चन्द्रमा सप्ताहको सुरुवातीमा धनु राशिमा विराजमान हुनुहुन्छ। कर्कट राशिले यो साता जुन काम गर्नुहुन्छ नि त्यस काममा भरपूर सफलता प्राप्त गर्न सक्ने योग देखिन्छ। लामो दूरीको लाभदायक यात्राको योग पनि छ यो साता तपाईँका लागि। तपाईँको मान सम्मान बढेर जानेछ। यो साता खास कुनै महत्त्वपूर्ण निर्णय कामकाज आदि गर्नु छ भने तपाईँले सोमबार र बिहिबार गर्न सक्नुहुनेछ। जागिरदारी नोकरी गर्ने कर्कट राशिका जातकले आफ्नो मनलाई जति सक्दो शान्त राख्नुहोला। व्यापारमा राम्रो लाभ प्राप्त हुनेछ। यो साता स्वास्थ्य र खानपानमा विशेष ध्यान राख्नुहोला। क्रिम कलरको प्रयोग बढाउनुहोस् र नियमित भगवान शङ्करलाई जलमा गङ्गाजल मिसाएर अर्पण गर्दै गर्नुहोस्। तपाईँको समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईँको कल्याण हुनेछ। पालो सिंह राशिको। सिंह राशिका स्वामी सूर्यदेव कुम्भ राशिमा विराजमान हुनुहुन्छ शनि र बुधका साथमा युक्ति गरेर।
तपाईको यो साता मान सम्मान बढेर जानेछ। जागिर नोकरी करियर तपाईको अगाडि बढाउने समय छ। भरपूर मेहनत गर्नुहोला। व्यापारमा सक्रिय मित्रले ठूलो निर्णय गर्नु छ भने सम्बन्धित विज्ञ वा जानकारको सल्लाहमा मात्रै अगाडि बढ्नु बुद्धिमानी हुनेछ। यो साता लामो दूरीको लाभदायक यात्राको योग पनि तपाईका लागि देखिन्छ। तपाईका लागि हैन कुनै यात्रा भ्रमणको योजनाहरू गर्नुभएको छ, टुरहरूको प्लान बनाउनु भएको छ भने यो साता अनुकूल रह्यो। यो साताका लागि सबैभन्दा अनुकूल दिन चाहिँ मङ्गलबार र बिहिबार मानिन्छ। कुनै महत्त्वपूर्ण कामकाज निर्णय आदिका लागि आफूलाई क्रोधबाट टाढा राख्नुहोला। रातो रङको प्रयोग बढाउनुहोला। नियमित भगवान शिवको उपासना नभुल्नुहोला। तपाईको समय र सप्ताह सुखद बित्नेछ। कन्या राशिको पालो। कन्या राशिका स्वामी बुध कुम्भ राशिमा सूर्य र शनिको साथमा युक्ति गरेर बसिरहेको अवस्था छ। यो साता तपाईलाई धनलाभका अवसरहरू प्राप्त हुनेछन्। जागिरमा असन्तुष्टि जो व्यक्तिहरू हुनुहुन्छ, प्राइभेट सेक्टरमा काम गर्ने असन्तुष्ट व्यक्तिले यो साता जागिर बदल्न सक्ने अथवा त्यस्तो तपाईँ जागिर परिवर्तन गर्न चाहनु भएको छ र उपयुक्त समय पर्खिरहनु भएको छ भने यो साता तपाईँले बदल्न सक्नुहुनेछ। बेरोजगार हुनुहुन्छ, प्रयास कोसिस गरिराख्नु भएको छ भने यो सप्ताह रोजगारी प्राप्तिको प्रबल सम्भावना देखिन्छ। करियरमा लाभ प्राप्तिको समय छ, प्रयास र कोसिस नछोड्नुहोला। व्यापार बिजनेसमा पनि समय ठिकै छ। यो साता तपाईँका लागि लाभदायक यात्राको योग पनि बनेको छ। घर परिवारको पुरा साथ सपोर्ट तपाईँलाई प्राप्त छ। यो साता तपाईँका लागि बुधबार र बिहिबार बढी अनुकूल देखिन्छ। कुनै पनि खास महत्त्वपूर्ण काम निर्णय आदि गर्नका लागि यी दुईवटा दिनहरूमा गर्नु उपयुक्त हुनेछ। खर्च भने तपाईँको विशेष प्रकारको बढी नै देखिन्छ। खर्च कन्ट्रोलमा ध्यान दिनुहोला। नियमित क्रिम कलरको प्रयोग तथा नियमित भगवान शङ्करलाई सादा जल अर्पण गर्दै गर्नुहोला। समय र सप्ताह सुखद बित्नेछ। भगवान शङ्करको कृपा र अनुकम्पाले तपाईँलाई सब राम्रो भएर जानेछ। पालो तुला राशिको। तुला राशिका स्वामी शुक्र मीन राशिमा राहुका साथमा युक्ति गरेर बसिरहेको अवस्था छ। तपाईलाई यो साता धनलाभका अवसरहरू प्राप्त हुनेछन्। गरेको मेहनतको राम्रो नतिजा प्राप्त हुनेछ। तपाईको खर्च भने ज्यादा नै देखिन्छ। खर्च कन्ट्रोलमा पुरा पुरा ध्यान दिनुहोला। जागिर नोकरीमा सक्रिय व्यक्तिले आफ्नो कामलाई सही तरिकाले प्रेजेन्ट गर्ने समय र सप्ताह छ। यो कुरा नबिर्सनुहोला। पुरा लगनशीलताका साथ काम गर्नुहोला। व्यापार व्यवसायमा सक्रिय व्यक्तिका लागि राम्रो आम्दानी गर्ने समय आएको छ। खानपान र स्वास्थ्यमा भने तपाईँले उच्च सावधानी अपनाउनु पर्ने देखिन्छ, किनभने स्वास्थ्य बिग्रन सक्ने प्रबल सम्भावना छ। आकाशे रङको प्रयोग बढाउनुहोस् र नियमित भगवान शङ्करलाई जल र बेलपत्र चढाइराख्नुहोला। समय र सप्ताह सुखद बित्नेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका स्वामी मंगल मिथुन राशिमा विराजमान भएको अवस्था छ। यति बेला तपाईका लागि यो साता करियरमा अनुकूलता देखिन्छ। जागिर नोकरीमा तपाईको उपस्थिति मजबुत देखिन्छ। मेहनतको कदर हुनेछ। व्यापारमा आर्थिक स्थितिमा सुधार भएर जानेछ, तर उधारो लेनदेनको कारोबार भने नगर्नुहोला। यो साता तपाईका लागि मंगलबार र बिहिबार ज्यादा अनुकूल देखिन्छ। तपाईका लागि यो साता विशेष सल्लाह भनेको आफ्नो घर परिवारको सल्लाहमा मात्रै निर्णयमा पुग्नु बुद्धिमानी हुनेछ। केसरी रङको प्रयोग बढी गर्नुहोस् र नियमित शिव मन्दिर जाने, भगवान शिवलाई जल अर्पण गर्ने र ओम नमः शिवायको मन्त्र दैनिक 108 बार जप गर्न नभुल्नुहोला। यति काम गर्नुभयो भने भगवान शङ्करको कृपा र अनुकम्पाले तपाईलाई सबै बिस्तारै राम्रो हुँदै जानेछ। पालो धनु राशिको। धनु राशिका स्वामी बृहस्पति वृष राशिमा विराजमान हुनुहुन्छ। यो साता तपाईलाई धन प्राप्तिको योग देखिन्छ। तपाईको कार्यक्षेत्रमा तपाईको उपस्थिति थप मजबुत भएर जानेछ। यो साता बिहिबार तपाईका लागि सबैभन्दा बढी अनुकूल र महत्त्वपूर्ण छ। कुनै पनि महत्त्वपूर्ण कामकाज, निर्णय आदि, फैसला आदि गर्नु छ भने यो दिनहरूमा गर्नुहोला। यात्राबाट पनि तपाईलाई यो साता लाभको योग देखिन्छ है। यो साताको लागि शुभ रङ पहेँलो हुन आउँछ भने नियमित भगवान श्री हरि विष्णुको पूजा उपासना र प्रार्थना गर्दै राख्नुहोला। तपाईको समय र सप्ताह सुखद बित्नेछ। तपाईको कल्याण हुनेछ। पालो मकर राशिको। मकर राशिका स्वामी शनिदेव कुम्भ राशिमा सूर्य र बुधको साथमा युक्ति गरेर रहिरहेको अवस्था छ। यति बेला तपाईलाई यो साता धनलाभका अवसरहरू प्राप्त हुनेछन्। करियरमा उन्नतिको समय छ। तपाईको मनमा जुन खालको परेशानी थियो, जुन खालको डरहरू थियो त्यो दूर भएर जानेछ। व्यापार व्यवसायमा सक्रिय मकर राशिका लागि प्रशस्तै लाभका अवसरहरू प्राप्त हुने देखिन्छ भने यो साता तपाईलाई शुक्रबार सबैभन्दा बढी अनुकूल देखिन्छ। खास काम, निर्णय, फैसला आदि गर्नका लागि शुक्रबार गर्नुहोला। शुभ रङ सेतो हुन आउँछ भने नियमित भगवान शिवलाई जल अर्पण गर्दै राख्नुहोला। मकर राशिको कल्याण हुनेछ। भगवान शङ्करको कृपा र अनुकम्पाले तपाईको अवश्यमेव सबै राम्रो हुँदै जानेछ। समय र सप्ताह सुखद बित्नेछ। पालो कुम्भ राशिको। कुम्भ राशिका स्वामी शनिदेव सूर्य र बुधका साथमा आफ्नै राशिमा विराजमान हुनुहुन्छ। यति बेला तपाईले मेहनत गरेको खेर जाने छैन। तपाईको मेहनत खेर जाने छैन। पुरा पुरा फल प्राप्तिको समय छ तपाईका लागि। विशेष गरी इम्पोर्ट र एक्सपोर्टको काम गर्ने व्यक्तिलाई यो सप्ताह धेरै लाभ प्राप्त हुने प्रबल सम्भावना देखिन्छ। जागिर नोकरीमा महत्त्वपूर्ण निर्णय गर्न सकिनेछ यो साता भने यो सप्ताह तपाईका लागि बिहिबार र शुक्रबार सबैभन्दा बढी अनुकूल छ। यो साता लाभदायक यात्राको योग पनि छ। कुनै पनि यात्रा भ्रमण टुरको प्लानहरू बुनिराख्नु भएको छ भने यो साता त्यो कार्यलाई अगाडि बढाउन तपाईले सक्नुहुनेछ। शुभ रङ सेतो हुन आउँछ भने नियमित भगवान शङ्करलाई जल अर्पण गर्न नभुल्ला। यो सप्ताहमै शिवरात्रि जस्तो महान पर्व पर्ने भएको कारणले शिवको उपासना सबै राशिका लागि महत्त्वपूर्ण छ। त्यस मानेमा मैले यी कुराहरू भनिरहेको छु। भगवान शङ्करको उपासना नभुल्नुहोला। पालो मीन राशिको। मीन राशिका स्वामी बृहस्पति वृष राशिमा विराजमान हुनुहुन्छ। यो साता तपाईलाई व्यस्तता, विशेष गरी कार्य व्यस्तता बढेर जाने देखिन्छ। तपाईको मान सम्मान बढेर जानेछ। धन लाभका निमित्त गरेका प्रयासहरू सार्थक भएर जानेछन्। तपाईको सुख शान्ति बढेर जानेछ। तपाईका लागि यो साता सोमबार र बिहिबार बढी अनुकूल देखिन्छ। जागिर, व्यापार, व्यवसाय, कृषि, चौपाया, पशुपालन, खेतीपाती, मजदुरी, ज्यालादारी, हरेक प्रोफेसनमा सफलता प्राप्तिको समय देखिन्छ। यो साता केवल सक्रियता र निरन्तरता तपाईले नछोड्नुहोला। स्वास्थ्य र खानपानमा पुरा पुरा ध्यान दिनुहोला। पहेँलो रङको प्रयोग बढाएर लैजानुहोला। नियमित ओम नमः शिवायको मन्त्र जप तथा शिवरात्रिको दिन रुद्राभिषेक गर्न नभुल्नुहोला। तपाईको समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईको कल्याण हुनेछ। सर्वे भवन्तु सुखिनः।